अब हामीले यो तामाङ चलचित्रको माध्यमबाट, तामाङ चलचित्रको गीत सङ्गीतबाट हामीले दुनियाँलाई देखाउन सकेनौँ भने मलाई लाग्छ ती अधिवक्ताले मात्रै होइन, धेरैजनाले यो कुरा भन्नेछन्। र अर्को कुरा, हामी तामाङ चलचित्र भन्ने बित्तिकै हामी हेर्न खोज्दैनौँ, तर तामाङ जातिको कथामा बनेको अरू चलचित्र दयाङ राईहरूले, एबिसिडीहरूले, राई समाजले बनाएको फिल्म हामी हेर्न आतुर।
आफ्नो समुदायको आफ्नो कल्चर, आफ्नो रीतिरिवाज त्यसले बोकेको हुन्छ। त्यो भाषागत भएको हुनाले त्यसको एकदमै एकदमै सानोभन्दा सानो मार्केट हुन्छ। त्यसैले कहिले पनि 2 करोड चलचित्र र कहिले पनि तपाईँको चाहिँ जब कलाकार स्वयं आफैले 10,000, 20,000, 1 लाख, 2 लाख गरेर जुन चलचित्र निर्माण गरेको छ त्यसको अवस्था कहिले पनि तुलना गर्नु मिल्दैन।
तपाईँ हाम्रो छोरा नातिले तामाङको संस्कृति पहिचानहरू बोल्छ कि बोल्दैन? तपाईँको छोरा नातिले तामाङ संस्कृति पहिचानहरूको बोल्छ कि बोल्दैन? अब यसको निम्ति
निम्त्याउनुहोस् र विशेष गरी जो तपाईँको चलचित्रको लागि आफ्नो कुरा उठाइरहेको ती पत्रकार साथीहरू तपाईँलाई बोलाएर हामीलाई केही गर्नु पर्दैन, हामीलाई मात्र एक कप चिया खुलाउनुहोस्। तपाईँहरूले चलचित्रमा 20 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने तपाईँले 20 लाख 50,000 50,000 तपाईँले चियापानको लागि खर्च गर्नुहोस्, पत्रकारलाई पहिला सो गर्नुहोस्, त्यस पछाडि त्यो चलचित्रको बारेमा जब बजारमा आउन थाल्छ त्यस पछाडि राज्यको कानमा पनि पुग्न सक्छ। त्यसैले म चलचित्र
यो चलचित्रले देखाउँछ कि देखाउँदैन त्यो आफ्नो ठाउँमा छ, म पनि हेर्छु तपाईँहरूसँगै बसेर र प्रतिक्रिया दिउँ। तामाङ चलचित्र बनाउनेहरूलाई हामीले उत्साहित पनि गरौँ, तर तामाङ चलचित्रले तर हाम्रो दिमाग कहाँ पुगिसक्यो भने यो 15 सेकेन्डको टिकटक समेत हामीले पुरा नहेरिकन नेक्स्ट नेक्स्ट गर्ने बेलामा हामी यहाँ आइपुगेको छौँ। त्यस कारणले हामीलाई हतार छ। तैपनि यद्यपि पनि यहाँ अतिथिगणहरू, विशेष गरेर आदरणीय नेपाल सरकारका मन्त्रीज्यू यहाँ हुनुहुन्छ। मैले यहाँहरूको माझमा त्यति धेरै कुरा राख्नु जरुरी छैन, तर तामाङ चलचित्र क्षेत्रमा लगभग यो 15 वर्षदेखि यो तामाङ चलचित्र गीत सङ्गीत भित्रमा नै म रहेको कारणले गर्दा केही कुराहरू यहाँहरूको बिचमा हामीले राख्नु जरुरी देखिन्छ। धेरै कुरा उठाइसक्नुभयो। हामीले लगभग म तामाङ चलचित्र सङ्घको अध्यक्ष हुँदाखेरि 11वटा तामाङ चलचित्र थिए। मैले तामाङ चलचित्र सङ्घको अध्यक्ष छोड्दै गर्दाखेरि 140वटा तामाङ चलचित्र भइसकेको थियो। हाम्रो त्यो चरणमा तामाङ चलचित्रलाई गुणात्मक रूपले अगाडि बढाउनको निम्ति र तामाङ चलचित्र निर्माणको निम्ति मात्रै हामीले प्रोत्साहित गर्यौँ। तर आज हामीले यस्तो चिज देखाउन सक्यौँ कि सकेनौँ, मैले धेरैवटा कार्यक्रममा भनेको छु, यहाँहरूले सुन्नुभयो होला। आज हामी विशेष गरेर तामाङ जातिभन्दा फरक फरका नेपाली समाजकै हुन्, नेपाल सरकारका आदरणीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ। मैले धेरैवटा कार्यक्रममा भन्ने गरेको थियो, यो सिङ्गो आदिवासी जनजाति विशेष गरेर मातृभाषामा बनेको चलचित्रहरू राज्यले हेर्ने दृष्टिकोणमा फरक किन आएन भनेर हामीले प्रश्न गरिरहेको छौँ। त्यसमा दोष हाम्रो पनि होला, राज्यको पनि होला। हामीले पटक पटक भन्ने गरेको थियौँ। हामीलाई थाहा छ एकजना अधिवक्ताले तामाङ जातिभित्रमा दाजुबहिनी बिचको विवाह हुन्छ भनेर सामाजिक सञ्जालमा भाइरल भएर हामी आन्दोलनमा पनि भयो। मैले यो कुरा किन जोड्न खोजेको भने साँच्चैकै आजको यो दुनियाँ, आजको यो समाज, नेपालमा धेरैवटा आन्दोलन भए, राणा शासन गए, चाहिँ बहुदल आए, गणतन्त्र आए, यो सबै चिज आए, तर हाम्रो जातिभित्रको संस्कार, नेपालको राज्यको विभिन्न खालको राजनीतिक अवस्थाहरू परिवर्तन भए तापनि तामाङ जातिभित्रको संस्कार र संस्कृति पहिचान परिवर्तन हुँदैन भनेर हामीले बुझ्न सकेनौँ। हामीलाई थाहा छ हाम्रो तामाङ जातिभित्रको भाषा संस्कृति पहिचानहरूलाई राज्यको निर्माण तहमा पुगेको व्यक्तिहरूले नबुझ्दाखेरि आज दाजुबहिनी बिचको विवाह हुन्छ। हाम्रो तामाङभित्रको रुईहरूलाई, तामाङको साँच्चीकै संस्कृति र पहिचानहरूलाई अब हामीले यो तामाङ चलचित्रको माध्यमबाट, तामाङ चलचित्रको गीत सङ्गीतबाट हामीले दुनियाँलाई देखाउन सकेनौँ भने मलाई लाग्छ ती अधिवक्ताले मात्रै होइन, धेरैजनाले यो कुरा भन्नेछन्।
र अर्को कुरा, हामी तामाङ चलचित्र भन्ने बित्तिकै हामी हेर्न खोज्दैनौँ, तर तामाङ जातिको कथामा बनेको अरू चलचित्र दयाङ राईहरूले, एबिसिडीहरूले, राई समाजले बनाएको फिल्म हामी हेर्न आतुर हुन्छौँ। हामीलाई थाहा छ कि अबको दिनमा चुनौती के हो भने तपाईँको छोराछोरीले तामाङ भाषा बोल्छ कि बोल्दैन, तपाईँ हाम्रो छोरा नातिले तामाङको संस्कृति पहिचानहरू बोल्छ कि बोल्दैन, तपाईँको छोरा नातिले तामाङ संस्कृति पहिचानहरूको बोल्छ कि बोल्दैन। अब यसको निम्ति हामीले बनाएको तामाङ चलचित्रहरू, हामीले बनाएको तामाङ गीत सङ्गीतहरूले हाम्रो संस्कृति पहिचानहरू दिन सकेन भने हाम्रो नामको पछाडि तामाङ मात्रै हुनेछ। त्यसपछि दुनियाँले के के बोल्छ बोल्छ, यो कुरामा हामी सचेत हुनु जरुरी छ। त्यस कारणले के समयलाई महत्त्व दिएर भए पनि हामीले यो चलचित्रहरू निर्माणकर्तालाई तपाईँले चलचित्र हेरिसकेपछि सल्लाह सुझाव दियो, के हो ग्याल्बो राजा, के हो यो राजा भनेको, राजा कहाँ थियो, तामाङभित्रको राजा के हो, यो चलचित्रले देखाउँछ कि देखाउँदैन त्यो आफ्नो ठाउँमा छ। म पनि हेर्छु तपाईँहरूसँगै बसेर र प्रतिक्रिया दिउँ। तामाङ चलचित्र बनाउनेहरूलाई हामीले उत्साहित पनि गरौँ, तर तामाङ चलचित्रले तामाङको भाषा संस्कृति पहिचानहरूलाई भोलि सयौँ वर्षसम्म।
जस्तो किसिमले चलचित्र बनायो अहिले पनि त्यही अवस्थामा चलचित्र छ कि जस्तो मलाई लाग्छ। किनभने त्यो बेलामा चलचित्र जब निर्माण गर्थ्यो, निर्माण गर्नका निमित्त हामीसँग प्रोड्युसर, हामीसँग लगानीकर्ता कहिले पनि भएन। कलाकार स्वयं आफैले आफ्नो दुई पैसा लगानी गरेर, चाहे त्यो नायक होस्, चाहे त्यो नायिका होस्, चाहे त्यो कुनै पनि चलचित्रको भूमिकामा रहने चलचित्रमा स्व इच्छाले आफ्नो लगानी गर्दै आएको अवस्थामा अहिले पनि त्यही अवस्था देख्दै गर्दाखेरि म आदिवासी चलचित्र सङ्घ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, तामाङ चलचित्र सङ्घ अध्यक्षज्यू यहीँ हुनुहुन्छ र आज अत्यन्तै राम्रो पक्ष के छ भने नेपाल सरकारको वातावरण मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। त्यसैले म अलिकति चलचित्रको अवस्था भन्दा पनि समग्रमा कुरा अलिकति राख्न चाहन्छु। जात जाति चलचित्र भनेको यस्तो महत्त्वपूर्ण चलचित्र हो कि किनभने यसले जीवन्त, यसले नेपालको संस्कार संस्कृति, नेपालको पहिचान यसले बोकेको हुन्छ। त्यसैले म आदिवासी चलचित्र महासङ्घका अध्यक्षज्यू लगायत नेपाल सरकारलाई म ध्यान आकर्षण के गर्न चाहन्छु भने आदिवासी चलचित्रहरूलाई नेपाल सरकारले यसको मापदण्ड अथवा यसलाई सहुलियत दिने वातावरण बनाउनु पर्यो। किनभने अहिले मैले सरस्वती बुझ्दै जाँदाखेरि तपाईँको जुन आदिवासी चलचित्र र नेपालमा नेपाली चलचित्र जब करोडौँ खर्च गरेर बनाउने र आदिवासी चलचित्रलाई बनाउने जुन किसिमको मापदण्ड छ एउटै राखेको छ। किनभने नेपाली चलचित्र भनेको लगानी गरेर कमर्सियल गर्ने हो, तर जनजाति चलचित्र त्यसमाथि विशेष गरेर तामाङ चलचित्र भनेको आफ्नो समुदायको, आफ्नो कल्चर, आफ्नो रीतिरिवाज त्यसले बोकेको हुन्छ। त्यो भाषागत भएको हुनाले त्यसको एकदमै एकदमै सानोभन्दा सानो मार्केट हुन्छ। त्यसैले कहिले पनि 2 करोड चलचित्र र कहिले पनि तपाईँको चाहिँ जब कलाकार स्वयं आफैले 10,000, 20,000, 1 लाख, 2 लाख गरेर जुन चलचित्र निर्माण गरेको छ त्यसको अवस्था कहिले पनि तुलना गर्नु मिल्दैन। त्यसैले म के भन्छु भने आज नेपाल सरकारको एउटा प्रतिनिधित्व मन्त्रीज्यू यहाँ भएको हुनाले म उहाँलाई के भन्न चाहन्छु भने तपाईँले त्यो सक्नुहुन्छ भने आदिवासी चलचित्र जगतलाई तपाईँले आवाज उठाउनुहोस्, तपाईँहरू सदनमा हुनुहुन्छ। त्यसैले आदिवासी चलचित्र निर्माण गर्नका निमित्त अब गाउँपालिकाको जुन अध्यक्षहरू हुन्छ, स्थानीय सरकार हुन्छ, स्थानीय सरकारले जात जातिको चलचित्रलाई महत्त्व दिनु पर्यो। चलचित्र बनाउँदै गर्ने साथीहरूलाई उहाँले सुरक्षा गरिदिनु पर्यो। किनभने जनजाति चलचित्र बन्यो भने त्यसमा आफ्नो संस्कार संस्कृति हामीले अन्तर्राष्ट्रियसम्म देखाउन सकिन्छ। जब अन्तर्राष्ट्रिय जगतमा हामीले हाम्रो चलचित्रलाई देखाउँछ तब मात्रै हाम्रो संस्कार संस्कृति हामीले अन्तर्राष्ट्रिय जगतमा देखाउन सकिन्छ। त्यस कारणले त्यो चलचित्र देखाउँदै गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र, हाम्रो समुदायको हित र हाम्रो कल्चर, हाम्रो संस्कार भने च्यारिटी सोभन्दा अगाडि तपाईँले पत्रकारलाई पहिला तपाईँको चलचित्र देखाउनुहोस्। अब तामाङ चलचित्र कसरी बनाउँथ्यो ठिक हुन्छ, तपाईँले बनाएको चलचित्र हामीलाई संरक्षण गर्नु दिनुहोस्, हामीलाई चाहिँ हेर्नु दिनुहोस्। त्यस पछाडि हामीले सत्य तथ्य के कस्तो रहेछ त्यसलाई पनि बजार ल्याउनको लागि तपाईँहरूलाई मार्केट गर्नका निमित्त प्रचार प्रसार गर्नलाई हामीलाई पनि सजिलो हुन्छ। त्यसैले चलचित्र बनाउने साथीहरूले पनि अब मिडियाको महत्त्व बुझ्नु पर्यो, किनभने ठुलो मिडिया भन्नेहरूले कहिले पनि जनजाति चलचित्र कहिले पनि स्थान दिएको छैन। अहिलेसम्म जे दिएको छ आफ्नै समुदायभित्रका आदिवासी जनजाति साथीहरूकै पत्रकारिताभित्रमा जसले पहुँच पुग्छ त्यो ठुलो मिडिया भन्ने ठाउँमा जान सक्छ, तर जसको मिडिया जसको चाहिँ पहुँच हुँदैन त्यसले सीमित एउटा फेसबुक, टिकटक लगायत आफ्नो सर्कलभित्रको साथीहरूको मिडिया बाहेक हामीले कहिले पनि हाम्रो कुरालाई प्रचार प्रसार गर्न सकेन। त्यसैले म साथीहरूलाई के भन्न चाहन्छु भने चलचित्र बनाउने साथीहरूले पनि अबको दिनमा चलचित्र निर्माण गरिसकेपछि तपाईँहरूले प्रेसलाई पहिला देखाउनुहोस्, प्रेसले त्यस पछाडि बरु एक हप्ता यो आज देखाउने यही चलचित्रलाई तपाईँले अर्को हप्तामा देखाउनुहोस्, तर यो हप्तामा तपाईँले पत्रकार साथीहरूलाई बोलाउनुहोस्, सबै साथीहरूलाई निम्त्याउनुहोस् र विशेष गरी जो तपाईँको चलचित्रको लागि आफ्नो कुरा उठाइरहेको ती पत्रकार साथीहरूलाई तपाईँलाई बोलाएर हामीलाई केही गर्नु पर्दैन, हामीलाई मात्र एक कप चिया खुलाउनुहोस्। तपाईँहरूले चलचित्रमा 20 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने तपाईँले 20 लाख 50,000, 50,000 तपाईँले चियापानको लागि खर्च गर्नुहोस्, पत्रकारलाई पहिला सो गर्नुहोस्, त्यस पछाडि त्यो चलचित्रको बारेमा जब बजारमा आउन थाल्छ त्यस पछाडि राज्यको कानमा पनि पुग्न सक्छ। त्यसैले म चलचित्र सङ्घ यही हुनुहुन्छ, यही आदिवासी चलचित्र सङ्घ भएको हुनाले म उहाँहरूलाई के भन्न चाहन्छु भने आदिवासी चलचित्र सङ्घले गर्नुपर्ने काम के हो भने अब जनजाति चलचित्र माथिको जुन किसिमको तपाईँको चाहिँ सेन्सर गराउनु पर्ने कुरा छ, जुन हल छ, अब हलकै कुरा गरौँ, अहिले यहाँ हाम्रो यो च्यारेटी सो गरेपछि ग्याल्बोको पनि त्यही अवस्था, त्यसपछि हामी कहीँ कुनै पनि हलमा देखाउन सक्ने अवस्था छैन। यदि देखाएको खण्डमा नेपाली चलचित्र सो स्वरूप तपाईँले चाहिँ 50% हललाई दिनुपर्ने हुन्छ, 50% मैले बुझेको हिसाबले 50% हामी कहाँ हुन्छ, त्यो पनि चलचित्र भाषा चलचित्र भन्ने साथै त्यो चलचित्र त्यति साथ तपाईँको लाग्ने सम्भव छैन। तर नेपाली चलचित्र चलाउने त्यही आदिवासी जनजाति हो र नेपाल सरकारले अब के गर्नु पर्यो भने आदिवासी जनजाति चलचित्रलाई हल दिनु पर्यो र त्यो हललाई पनि अझ तपाईँको मात्रै यदि सरकारलाई तिर्नै पर्छ भने हामी आदिवासी चलचित्र बनाउनेहरूले मात्रै 20% मात्रै तिर्ने अथवा 25% तिर्ने माध्यम बनाउने हो। र हलवालाले पनि त फ्री दिँदैन, तर नेपाल सरकारले अब त्यसलाई पनि ठाउँ दिनु पर्यो र त्यसको लागि नेपाल सरकारले पनि अब जनजाति चलचित्रलाई, तामाङ चलचित्रलाई पनि ठाउँ हल दिनु पर्यो भन्दै मलाई थाहा छ पछाडिबाट मलाई भनिसक्दा चाहिँ उहाँले छिटो सकाउनुहोस् भनेर चाहिँ म त्यो कुरा बुझ्दैछु। र मेन्दला बोले फाउन्डेसन म अलिकति कुरा राख्न चाहन्छु। यो तामाङहरूको।